नमस्कार दर्शकहरू, स्वागत छ च्यानलमा। आज चाहिँ अब यस्तो कि अब यो मलाई कस्तो लाग्थ्यो पहिला पहिला होइन, भिडियो नबनाउँदाखेरि चाहिँ अब के भिडियो बनाउनु होला है जस्तो लाग्थ्यो। तर हाम्रो हरेक दिन चाहिँ स्पेसल दिन हुँदो रहेछ, नयाँ दिन चाहिँ हाम्रो केही न केही हुँदो रहेछ क्या, सधैँ अब नयाँ नयाँ कुराहरू हुँदो रहेछ होइन। अनि मेरो चाहिँ एउटा यस्तो एउटा अब यो हामी अहिले आएको क्या, यो बालागाउँ भन्ने ठाउँ, यहाँबाट चाहिँ हाम्रो 19 किलोमिटर रहेछ कि उयो हस्पिटल चाहिँ यहाँ गङ्गालाल हस्पिटल चाहिँ 19 किलोमिटर रहेछ। अब मिटरमा 900 उठ्नुपर्ने थियो होइन, 900 चान्चुन हान्थ्यो होला, अब उहाँले 665 हालेर रहेछ है। मलाई यो गुनासो छैन, उहाँप्रति गुनासो छैन कि मैले भन्नु खोजेको चाहिँ यस्तो कि अब यो मेरो यहाँ हेर्नु न, अब 900 उठ्नुपर्ने ठाउँमा 665 उठ्यो। अब मलाई चाहिँ कस्तो लाग्छ भने है, अब यता फर्केरै भन्नु मलाई कस्तो फिल हुन्छ भने बिहान सबभन्दा बिहान एकपटक चाहिँ मलाई लाग्छ कि अब होस् घरबाट निस्क्यौँ, जतिसुकै होस् बनी गरौँ, राम्रो बनी गरौँ, घरबाट निस्क्यौँ, त्यसपछि त कमाइहाल्छ भने जस्तो लाग्छ। अनि तर कोही कोही चाहिँ अत्याचार नै गर्ने कि यसरी, अब उहाँहरूलाई दोष दिन्न, अब मेरै मिस्टेक हो, मलाई थाहा हुँदा हुँदै म पनि आफै आएँ नि त, उहाँको खुसीले बोलाएन। अब कस्टमरलाई त जहाँ सस्तो भयो त्यसमै हिँड्ने त हो होइन। अनि मलाई चाहिँ अब क्यान्सी हानु कि जस्तो पनि फिल भएको थियो। तर मैले के सोचेँ भने अब बिहानको फर्स्ट ट्रिप हो, यस्तो नगरौँ, अब दिउँसोतिर चाहिँ अब हुन्छ नि हेरेर जाने बानी छ क्या, प्रायः बिहान चाहिँ म यत्तिकै निस्किदिन्छु क्या, यो हेर्दिनँ म कहाँ जाने के गर्ने होइन। जस अब मैले भन्नु खोजेको चाहिँ अब तपाईँहरूलाई चाहिँ भन्नु खोजेको होइन कि अब कस्टमरलाई अब यति साह्रो चाहिँ नगरे हुन्थ्यो भन्नु खोजेको हो है। अब ठिकै छ, अब आएँ होइन, आफ्नो खुसीले आयो, तपाईँलाई दोष दिन्न। बिहान एकचोटि चाहिँ म हेर्दिनँ, जहाँसुकै होस् जेसुकै होस्, अब चाहिँ हेर्छु क्या, अब कति किलोमिटर छ के छ भनेर। अब किनकि एकचोटि ननिस्किन्जेल घरबाट निस्क्यौँ न भन्ने जस्तो लाग्छ कि। अनि अरू अरू कुरा पनि छ, अब कोरियाको कुराहरू पनि मैले राखेँ होइन, कति कुराहरू छ कि भन्नुपर्ने कोरियाको बारेमा। अब भिडियो बनाउँदा बनाउँदा यति लामो भयो कि, अनि मैले भन्नुपर्ने कुराहरू कति बिर्सिया रहेछ कि। यदि अब यसै अब सुन्नु चाहनुहुन्छ भने कमेन्ट गर्नु न है, म त्यो आफ्नो अनुभव, जीवनको अनुभवहरू भन्नु होला, कोरियामा के कस्तो भएको थियो होइन, के गरेर बस्ने, कतिलाई डिप्रेसन हुन्छ कि, डिप्रेसन हुन्छ, अब मान्छे मरौँ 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 जस्तो हुन्छ कि, हो त्यस्तो हुन्छ। त्यसको लागि पनि मैले भन्न खोजिरहेको थिएँ त्यो भिडियोमा, हेर्दा हेर्दै 30 32 35 मिनट पुगिसकेको छ। मलाई त अनि भन्नै मन लागेन कि अब अलिकति मलाई कस्तो लाग्छ भने 10-15 मिनटको भिडियो बनाउनु जस्तो लाग्छ, दिनभरिमा बनाउँदा बनाउँदा घन्टौँको बन्ने रहेछ कि। अनि मैले त्यो काट्दै काट्दै यसो स्पेसल चिजहरू मात्रै राख्छु कि, प्रायः जस्तो मेरो 1 घन्टै भइसकेको हुँदो रहेछ मैले बोल्दा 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 दिनभरिको कि 1 घन्टा जति हुन्छ। अलिक भोलि पर्सि चलेर राम्रै भयो भने चाहिँ 1 घन्टाकै राखिदिउँला होइन, अब हेर्ने भएपछि। अहिले त मलाई हेर्छ जस्तो लाग्दैन होइन, कोही कोहीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ डेली हेर्नुहुन्छ, मलाई थाहा छ। त्यही हो, अब कति कुराहरू छ मनमा लागेको है, अब एकछिनमा भनौँला अरू अरू कुराहरू। ल है, एकछिनमा भेटौँ फेरि। ओहो डेन्जर घाम लागेको छ है आज, हेर्नु त आमामामा घामले त यो मर्ला जस्तो भयो, गाडीभित्र कसरी बस्ने हो, यो आगोको ज्वालाभित्र हाल्दा जस्तो हुन्छ कि। अब पैसा मात्र कमाउने भनेर हुँदैन नि त है, कति मिहिनेत गर्नुपर्छ। अब गाडीभित्र बस्ने मान्छे न। अब यहाँ हाम्रो होटलमा खानासाना खाइयो है, यहाँ यो होटलमा खाना खाइएर अब निस्किएको छ। अब यहाँ पोलिहाल्ने कि, पोलेर आमामा कति गाह्रो छ। यतापट्टि क्यामेरा राख्यो भने घाम आउँछ भने कमेन्ट आएर रहेछ क्या। अब हजुरहरूको कमेन्टले नै मलाई अलिकति हौसला पनि दिन्छ है भिडियो बनाउने, अनि जे होस् अब खुसी पनि लाग्छ। अनि एउटा हाम्रो यहाँ ब्रदरले अब के देखाउनु है हजुरहरूलाई, कति देखाउनु पऱ्यो, ब्रदरले के भन्नुभएको छ भने पठाउ बाइकमा चाहिँ अब कस्तो के छ भनेर सोध्नु भएको छ। अब मेरो विचारमा है, मैले गरेको अनुभवहरूमा म अब कोरिया जाने बेलामा पढ्दै थिएँ, पढ्ने बेलामा चाहिँ मैले गरेको थिएँ कि अब त्यतिखेर मैले 1-2 वर्ष गरेँ होला यो पठाउ। यो पठाउ बाइकमा गर्ने भनेको चाहिँ अलिक फटाफटा मान्छेहरूले चाहिँ कमाउँछ होला कि यो चोक चोकमा गएर बस्दा होइन। खालि अनलाइनमै गर्छु, अनलाइनबाटै कमाउँछु भन्दा चाहिँ सक्दैन रहेछ। मेरो अनुभवमा है अब अलि फटा हुनु पऱ्यो कि, अलि बाठो कि, फटा भन्दा पनि बाठो अलिक क्लेभर हुनु पऱ्यो, चोर जस्तो कि अलि हुन्छ नि एक्टिभ खालको, कता हो दाइ पठाऊ पठाऊ हो त्यस्तो भन्यो भने तपाईँले कमाउन सक्नुहुन्छ बाइकमा है। म अनलाइनै गर्छु भने चाहिँ यो कमाउँदैन। मेरो त 3000 कमायो भने कहिलेकाहीँ कमाउँथेँ, यो हात दुख्ने, ढाड दुख्ने समस्याहरू धेरै हुन्थ्यो। मलाई चाहिँ मन परेन, बाइकमा पठाऊ ठिक लागेन है। अब हजुरको इच्छा, अब गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने अब कमाउँछ होला। मैले चाहिँ 1500 2000 कमाउँथेँ आजभन्दा धेरै अगाडि गरेँ क्या, 5-6 वर्ष अगाडि, त्यो बाहिर जाने बेलामा पढ्दाखेरि। अब त्यस्तो अनुभव छैन अहिले चाहिँ, अहिले के कस्तो छ होइन, अहिलेको अवस्थामा त अब थाहा भएन। अनि अर्को दाईको कमेन्ट चाहिँ अब कस्तो छ भन्दा, रातो प्लेटलाई कालो बनाउनु मिल्छ कि मिल्दैन भन्ने क्वेसन छ। त्यो चाहिँ मिल्दैन है। अब हाम्रो ट्याक्सीमा सोध्नु भयो कि अब यो प्राइभेट भनेको कुन सोध्नु भयो, अब मैले अलिक बुझिनँ यो क्वेसन तपाईँको। ट्याक्सी भन्नु खोजेको हो भने ट्याक्सी चाहिँ मिल्दैन है। अहिले लगभग 4000वटा होला काठमाडौँमा ट्याक्सी, त्यही 4000वटा कोही नम्बर प्लेट किन्ने हो होइन, पुरानो पुरानो गाडीको नम्बर प्लेट किन्ने, अब नयाँ नयाँ छ भने ट्याक्सी नै किन्ने हो है। नम्बर प्लेट प्राइभेटलाई कालो बनाउनु मिल्दैन। अनि हाम्रो अर्को एउटा क्वेसन छ, हुन्डाई गाडी, हुन्डाईको यो हाम्रो E1 गाडीमा खर्च कति आउँछ, मेन्टेनेन्स खर्च र प्लस लिँदा कस्तो हुन्छ भनेर सोध्नुभएको छ। अब यो ठ्याक्कै मैले भनेको हो चाहिँ भन्दिनँ होइन, अब फेरि कहिलेकाहीँ यसो अब हुन्छ नि त, E1 हुने मान्छेहरूलाई पनि मन दुख्छ, अब अल्टो हुनेहरूलाई पनि दुख्छ होइन, यो हाम्रो पुरानो गाडी हुनेलाई पनि मन दुख्छ, अर्काको बारेमा अलिकति नराम्रो भनिदियो भने नराम्रो त होइन। अब E1 चाहिँ अब खर्च कति हुन्छ भन्नाले आफूमा पनि भर पर्छ, आफूले कतिको चलाउने, कस्तो चलाउने। अब जेन्युन सामानहरू फेरेर हुन्छ नि चलायो भने त्यति खर्च आउँदैन है, अब जस राम्ररी बनाएर हिँड्यो भने। अनि त्यसको माइलेज चाहिँ अलिक कम छ कि हामीले अल्टोभन्दा अलिक कम छ माइलेज। प्रायः अब E1 अलिक कम बिक्री बेचबिखन हुन्छ होइन, अल्टो अलिक धेरै हुन्छ। अब अहिलेको सिचुएसनमा 25 लाख भन्छ होला हाम्रो विचारमा यो E1 हुन्डाईको, अनि अल्टोको 28 भन्छ होला, अब 28 भनिरहेको थियो, 27 28 होइन, त्यस्तै हो। अब हाम्रो व्यापारीहरू हुनुहुन्छ दाई मामाहरू होइन, उहाँहरूलाई बुझ्ने सोध्ने त्यही त हो नि। अब आफूलाई पनि सबै थाहा हुँदैन, त्यही त हो नि। अब बुझेर रिसर्चहरू गर्ने, तपाईँहरूको लागि बुझिदिन्छु क्या म। त्यही हो। अब तपाईँ E1 Hyundai लिनुहुन्छ भने त्यो चाहिँ मेरो विचारमा अलिक बिक्री हुन गाह्रो छ कि, तर अहिलेको अवस्थामा बिक्री हुन्छ होला होइन। माइलेजको हिसाबले चाहिँ अलिकति माइलेज कम दिन्छ। अब यो हाम्रो 16-17 दिन्छ यो अल्टो, अगाडि देख्न सक्नुहुन्छ यसले। अनि हाम्रोले चाहिँ 10-11 दिन्छ होला है। त्यो ठ्याक्कै मैले भन्न चाहिँ सक्दिनँ, यो यसको मैले माइलेज अहिलेसम्म चेक गरेको छैन। यसको हाम्रो कस्तो छ भने अलिकति ठिस लाग्छ क्या मलाई यो गाडी। मैले 5000 कमाउँदा पनि 1500-1600को तेल खाइदिन्छ, 6000 कमाउँदा पनि 1500-1600को तेल खाइदिन्छ, 7000 कमाउँदा पनि त्यति नै खाइदिन्छ। म त अचम्म लाग्छ कहिले फेरि 7000 कमाउँदा 1500को तेल खान्छ। यो यस्तो पनि हुन्छ होला क्या, यो जस्तै डिस्ट्यान्डहरू हुन्छ नि लिनु जाने, अब मैले लिनु जाँदाखेरि कतिको मैले लिनु गइरहेको छु भन्ने कुराहरू हुन्छ कि। जस्तै मैले आज 2 किलोमिटर 2 किलोमिटर 2 किलोमिटर टाढा टाढा लिनु गयो भने अब माइलेज कम आउँछ नि त होइन, धेरै पैसा थोरै कमाए पनि धेरै तेल खान्छ। नजिक नजिक छ अलि धेरै कमायो भने त्यही त हो नि अब है। ल अरू केही जिज्ञासा छ भने फेरि कमेन्टहरू गर्नु। त्यस्तै हो। अब भिडियो अझै अगाडि बढ्दै जाँदैछ। खाना खायो, खाना चाहिँ अहिलेको गर्मीको सिजनमा चाहिँ अलिक धेरै नखानु होला। ओहो निन्द्रा लाएर है, अल्छी लाएर आँखालाई बटार्ने के गरौँ गरौँ जस्तो हुन्छ छटपट है। यो भिडियो मैले टिकटकमा पनि हाल्छु, अब हाम्रो युट्युबमा आएर पनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। अरू केही केही कमेन्ट छ भने भन्नु न, अब यो कमेन्टहरू हेर्दै भन्दैछु होइन। कति कुराहरू कसैलाई चित्त पनि नबुझ्ला, सबैको चित्त बुझाउनु पनि सकिँदैन रहेछ, गाह्रो हुन्छ, कसैलाई मनपर्छ कसैलाई मन नपर्ने रहेछ। ठिकै छ, अब केही कुरा मिस्टेक भइहाल्यो भने पनि भन्नु होला, म क्षमा पनि माग्छु। ल हस् त है, एकछिनमा फेरि भेटौँला। अहिले लास्ट गर्मी भयो, अब शीतलतिर जाउँ। आज चाहिँ लास्ट अल्छी लागेको छ होइन। अघि पनि सामान बोकेको थिएँ क्या मैले एकचोटि, सामान बोकेको छु आज। अहिले यहाँ सामान लानु छ भनेर लेखाएको रहेछ होइन। सामान अब लानु छ भनेर लेख्यो भने त राम्रै हो, नलेख्यो भने चाहिँ गाह्रो हुन्छ है हामीलाई पनि। तपाईँहरूको सामान हुँदो रहेछ, हामीलाई चाहिँ भरे त्यहाँ गइसकेपछि मात्रै थाहा हुन्छ क्या। सामान छ भनेर पहिल्यै भन्दैन है, हामीलाई गाह्रो हुन्छ फेरि। अनि पहिल्यै थाहा भएन जाने नजाने निर्णय हामीले गर्न पाएँ नि त। अहिले मैले जस्तो यहाँ सामान छ भनेर लेखेको छ क्या, मान्छे जाने होइन सामान लाने भनेर छ। अब अहिले फोन गरेर सोध्नु पाएँ मैले के सामान हो कति हो भनेर, नत्र कति मान्छेले चाहिँ उहाँ लोकेसनमा पुगेपछि गाडीमै नअट्ने सामानहरू हालिदिन्छ क्या, अनि कस्तो झ्याउ हुन्छ क्या। यो सिट पल्टाउनु मिल्दैन क्या, ट्राफिकले समात्छ क्या हामीलाई। त्यही भएर अब तपाईँहरूले भन्दैन पहिला है, अनि पछि सामान त्यो सिट भन्दा पनि कति धेरै धेरै हालिदिनुहुन्छ, अनि ट्राफिकले भरे फाइन हानिदिन्छ। अनि बोक्नु र नबोक्नु बराबर हुन्छ कि, त्यही भएर पहिल्यै भन्यो भने हामीलाई आनन्द हुन्छ नि। अब जस्तै यो दाइले चाहिँ अहिले यहाँ हाम्रो भनेको छ कि यहाँ हेर्नु न सामान लाने हो भनेर लेखाएको छ नि त। अनि मैले फोन गरेर सोध्नु पऱ्यो नि त होइन, कति के छ भनेर बुझेँ। उहाँले यस्तो रङको सामानहरू हो भन्यो। अब मलाई पनि चित्त बुझ्यो, गएँ, नभए मैले क्यान्सल गर्नु भन्थेँ। अब के सामान भनेर थाहा भयो नि त पहिल्यै, नत्र पछि थाहा भयो भने कस्तो झ्याउ हुन्छ कि। अब यो सिट फोल्ड पनि गर्नु मिल्दैन, सामान बोराको बोरा हालिदिन्छ, कस्तो ऱ्याक हुन्छ क्या त्यतिखेर है। ल तपाईँहरूले पनि बरु कुरियर गर्नु, कुरियर गरेपछि सजिलो हुन्छ नि त। ल उहाँको सामान छ भनेको यस्तो कलरहरूको सामान रहेछ, पछाडि राखेको हो। यस्तो भयो भने चाहिँ जानु मन लाग्छ कि सामान पहिला अट्ने छ कि छैन भनेर म सोध्छु कि, नअट्ने रहेछ भने त हामी कसरी जानु हो कि भन्नु न। ट्राफिकले यो सिट छ नि पछाडिको फोल्ड गरेर समात्छ क्या। अनि तपाईँको टिप छ 300 कति 32को, अनि मैले अनि 1000 रुपियाँ फाइन हान्नु होइन, गाह्रो हुन्छ नि मलाई। अब मलाई मात्र होइन हजुरहरू सबैलाई गाह्रो हुन्छ कि यो यस्तो अब सामानहरू लाँदाखेरि। अनि हाम्रो अब आएर एउटा दाइले कमेन्ट गर्नुभएको छ है, कमेन्टमा चाहिँ के भन्नुभएको छ, मलाई गाडी ट्रेनिङ दिनु सिकाइदिनु भनेर चाहिँ है। अब यस्तो छ, अब ड्राइभिङ सेन्टरमा गएर सिक्नु है। अब हामीले त सिकाउनु फुर्सदै हुँदैन कि, हाम्रो त कमाउनु पर्ने हुन्छ, त्यही भएर हामीलाई अलिक गाह्रो हुन्छ। तपाईँको ड्राइभिङ सेन्टरमा गयो भने उनीहरूको कामै त्यही हुन्छ। अलिकति राम्रो ड्राइभिङ सेन्टर हेरेर अब पैसा भनौँ न सस्तो खालको खोज्नुहोस्, कति लिन्छ के थाहा छैन है अहिले मलाई ड्राइभिङ सेन्टरमा। अनि हाम्रो युवनको सोध्नु भएको थियो नि अघि, युवनको चाहिँ अब मैले पुरै प्रोफेसनली चलाएको छैन क्या। अनि यो हाम्रो दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरूलाई सोध्ने त हो नि जसले किन्नु भएको छ। अनि मैले सोधेको खास अल्टोमा जस्तो त्यति खर्च आउँदैन र युवनमा चाहिँ। युवन गाडी अब किन्दा हुन्छ हुँदैन चाहिँ थाहा भएन, अब आफै विचार गर्नु। जस युवनमा अल्टोभन्दा खर्च कम आउँछ, तर तेल चाहिँ धेरै खान्छ है फेरि। अल्टोमा चाहिँ हाम्रो 17सम्म दिँदो रहेछ, 16-17, कम भनेको 15 है। तर युवनको चाहिँ अब कति हो, अब 14 होला सायद, अब जस कम हुन्छ अरे भन्छ होइन युवनको। ल अरू केही जिज्ञासा भने कमेन्ट गर्नु न, फेरि हामी रिसर्च गर्ने त छँदैछ नि है। ल अब एकछिनमा भेटौँ फेरि। हाम्रो एउटा कमेन्ट आएर चाहिँ पानी पनि पऱ्यो काठमाडौँमा, ललितपुर पऱ्यो। लिन 5 किलोमिटर जाने भन्छ, म 5 किलोमिटर चाहिँ लिन जाँदिनँ है, किन भन्दाखेरि म 2 3सम्म 4 किलोमिटरसम्म जान्छु, 5 किलोमिटर जान्न अल्छी लाग्छ कहाँ 5 किलोमिटर टाढा लिनु गइरहनु होइन। सिचुएसन हेरेर लिन जान्छु क्या। पानी परेर क्या खतरा भइरहेछ। यो हाम्रो च्यासल हो, 5 किलोमिटर त म गइँदैन है, त्यहाँसम्म चाहिँ जाँदिनँ म। ल आजको कमाइ हेर्नु न यार, कमाइ नै भएको छैन भने अल्छी लागिसक्यो। आज खाना धेरै खाएछ कि होटलमा खाएपछि यस्तै हो, अल्छी लाग्ने। 3100 कमायो होला, 29, 30, 31, 3200 कमाएछ। कति बज्यो? 3:30 भइसक्यो है, 3:30 भयो, 3:30मा 2900 कमाएछ। ल आज पनि ब्याट लगै छ जस्तो। अब हाम्रो एकचोटि प्रकाश भुजेललाई गएर पूजा गराउनु पर्ला जस्तो है। उहाँलाई गएर अब के भन्ने, अब टिप लागेन भन्नु पर्ला जस्तो। ल के जस्तो लाग्छ गाइजहरूलाई भनिदिनु न है कमेन्टमा, प्रकाश भुजेललाई भन्ने कि नभन्ने। अब पानी सानी हावाहुरी त रोकिदिन्छ उहाँले, फेरि रोक्ने मात्र काम हो कि, मेरो पनि टिपै रोकिदिला फेरि टेन्सन पो हुन्छ है। ल ल कति कुराहरू हामीलाई चित्त नबुझ्ने हुन्छ कि। अब यहाँ हेर्नु न, डोजरले खनेर यहाँ बाटै छैन कि, यहाँ आइज त्यहाँ आइज भन्छ। अब यहीँ देखाइरहेको छ लोकेसन, त्यहाँबाट यहाँ हिँडेर आउनुलाई पनि यता भित्र आउनु उता भित्र आउनु भन्छ। अब त्यहाँ आउनु मिल्ने भए त म गइदिइहाल्थेँ नि, त्यो जानै नमिले भएर त यहाँ बसिरहेको। उहीँनिर देखाएको छ है, यो हाम्रो कञ्चन ऊ लेखाएको छ नि, त्यहाँनिर छ लोकेसन। त्यहाँबाट यहाँ आउनुलाई पनि मान्छेको के भन्नु, अब आउनु कि आउनु भन्छ। अब आयो भने आयो, आएन भने म क्यान्सल हानिदिन्छु आफै। म यहाँ बसे बसेको छु अघिदेखि। ल आउनु भयो भने ठिकै छ, welcome छ, आएन भने बाई बाई छ है त। अब 2-3 मिनट कुरौँ। ल म ठ्याक्कै यसको अपोजिटमा थिएँ अघि। यो देख्न सक्नुहुन्छ डोजरले खनेको, त्यहाँ उतापट्टि थिएँ, यस्तो घुमेर लोकेसन हेर्दै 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 आयो होइन। लास्टमा लोकेसन पनि कहाँ हो कहाँ हो यहीँ देखाइरहेको छु, यो हाम्रो आर्यन बोइज होस्टेल लेखेको ठाउँमा। त्यहाँबाट यहाँ आउनु भनेको आउनु मान्नु भएन जस्तो छ। म क्यान्सल गरेर जान्छु होला है, सायद आउनु भएन होला। त्यत्रो घुमिसक्यो म, एक राउन्ड पुरै शङ्खमूल संसार घुमेर आइसक्यो, उहाँ आउनु भएन। अब ठिकै छ, बाई बाई गर्नु पर्ला उहाँलाई।
के गर्नु त, म पनि घुमेकै हो, म सकेसम्म लोकेसन आउनै खोजेँ हो। अब यहाँ डोजरले खन्दैछ, अब उताबाट घुमेर एक राउन्ड भइसक्यो, अब फेरि यताबाट कता जानु हो। आउनु भयो भने अब ठिकै छ, आउनु भएन भने अब के गर्ने, अब भाइ भाइ नै गर्नु पर्ला। अब 5 मिनट जति कुरौँ ल, कुरिदिउँ, अब के गर्ने, मान्छेको समस्या पनि हेरिदिनु पऱ्यो। ल बाई बाई। मलाई यतिखेर के लाग्दैछ भने अब यो खै यो जेठ महिना र असार महिना के हो के हो, पैसै कमाउँदैन जस्तो लाग्छ होइन। पहिला पहिला पनि त्यस्तै फिल हुन्थ्यो, यो पालि पनि सेम त्यस्तै त्यस्तै भइरहेछ। 6 बज्यो, अब 5000 कमाउँदैछ बल्ल बल्ल होइन। यतिखेर त 8 बजे 8:30 निस्क्यो होला। यतिखेर त अरू बेलामा 6000 कमाइसके हुन्थ्यो कि म 7 बजे घर हिँडिसक्थेँ है, 6000 कमाए भए। आजभोलि कमाइ छैन है। यहाँ एउटा दाइले बोलाउनु भएको छ 300 को टिप, त्यो गरेपछि 5000 हुन्छ बल्ल। 6 बजेर 15 मिनट गइसक्यो। अब त्यहाँ पुग्दाखेरि 6:30 हुन्छ होला, 7-8 बजीसम्म काम गरौँ है। रातभरि सुत्नु पाएको छैन कि। अनि यो गर्मीको सिजनमा कस्तो हुँदो रहेछ नि, अब बाबु, मेरो सानो बाबुले चाहिँ 5 बजे उठेर ल्याङ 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 गरेर नसुतेर 12 बजीसम्म भिडियो एडिट गरेँ है। त्यसपछि अनि सुत्नै पाएन कि, नसुतेको है। निन्द्रा लाग्ने कि अब खाना त म खाएर निस्किन्छु घरमै होइन, त्यही पनि फेरि होटलमा अब चाउमिन साउमिन यस्तो खानुभन्दा त के खानै खाऊँ भनेर डबल खाना है, दिनको 3 चोटि खाना हानिदिने बानी छ। कोरियन सिस्टमै हो त्यो पनि होइन, कोरियामा त्यस्तै गर्थ्यो, यहाँ पनि त्यही सिस्टम हो। बिहान चट्ट 7-8 बजी खाना खाइदिने हो, त्यसपछि फेरि दिउँसो पनि खाना खान्छु क्या। अनि होटलमा कस्तो हुन्छ भने खाना खाइसकेपछि अलिक अति नै धेरै हालिदिन्छ कि, अनि खै घरमा चाहिँ रुच्दैन त्यत्रो होइन, बाहिर निस्केपछि कसरी रुच्छ त्यत्रो खानाहरू, अचम्मै लाग्छ मलाई पनि। खाना खान्छु त्यसपछि अनि दिनभरि निन्द्रा लाग्ला जस्तो कि, यस्तो अल्छी लाग्छ, यस्तो अल्छी लाग्छ, पुरै नगर होइन। अब यहाँ हाम्रो शङ्खमूलतिर जाने टिप आए जस्तो लाग्छ क्या, यो हामी बानेश्वरमा छौँ। यस्तै हो, अब के हुन्छ हेर्दै जाउँ है। टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नु। आजभोलि कमाइ अलिक कम छ यो, अब हाम्रो यो के भन्छ अरे क्लोजिङ टाइम पनि होला क्या अब असार पछि होइन, त्यही भएर पनि होला जस्तो लाग्छ मलाई। खै के हो म बुझ्न सक्दिनँ, मैले चाहिँ कमाउनु सक्दिनँ कि प्रायः जेठ महिना र असार महिनामा चाहिँ मलाई चाहिँ बोक्सी लाग्यो कि के लाग्यो अब होइन, त्यस्तो त हुँदैन, त्यत्तिकै भने मात्र फेरि पत्याउनु होला। यस्तै हो जीवनमा, के के लाग्छ लाग्छ है। कमाउन सक्दैन हो मैले चाहिँ जेठ र असारमा चाहिँ। अब हरेक वर्ष क्या मलाई हरेक वर्ष हुन्छ यस्तो चाहिँ जेठ र असारमा चाहिँ। अरू बेलामा चाहिँ फेरि पैसा राख्ने ठाउँ हुँदैन, अल्छी 7,000 8,000 वैशाखतिर चाहिँ त्यस्तो हुन्छ। फेरि वैशाखमा 7,000 8,000 9,000 कमाउँछ होइन, दसैँमा त 10,000 भन्दा माथि नै भइहाल्यो होइन। अब अहिले एकछिनमा म देखाउँछु है हजुरहरूलाई दसैँमा कति कमाएको थियो भनेर। ल अहिले हाम्रो मान्छे आयो, त्यही भएर एकछिनमा गरौँ।